प्रदेश विशेषमा आज हामीसँग हुनेछन् राजमार्ग र नदी किनार आसपासमा जथाभावी क्रसर उद्योग सञ्चालन, उत्खनन तथा बिक्री वितरणमा मनलाग्दी, दलहरुले नै सार्वजनिक जग्गा कब्जा गराउँदा निम्तियो जोखिम, खोला किनारका बस्ती धरापमा। कञ्चनपुरका मुख्य राजमार्ग र बजारमा छाडा चौपायाको रजाइँ, स्थानीय तहले लाखौं खर्चे पनि समस्या घटेन। र स्याङ्जामा कृषि ज्ञान केन्द्र नै अज्ञानी, किसानलाई उन्नत प्रविधि र सीप सिकाउन सूचना नै छैन। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक आज हामीसँग हुनेछ प्युठानको एक विद्यालय जो सम्पूर्ण रूपमा महिलाले सम्हालेका छन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। जनप्रतिनिधिको सेवा सुविधा बढाउनको लागि गण्डकी प्रदेश सभामा विधेयक पेश भएको छ। प्रदेश सभाको आजको बैठकमा अन्तरिम मामिला तथा कानुन मन्त्री हरिबहादुर चुमानले पारिश्रमिक र सुविधा सम्बन्धी केही प्रदेश कानुनलाई संशोधन गर्न बनेको विधेयक पेश गरेका हुन्। मन्त्रीपरिषदको यसअघिको निर्णय अनुसार संशोधन विधेयक पेश भएको हो। दोहोरो सुविधा लिन पाउने नपाउने सङ्घमा स्पष्ट ऐन छैन, तर गण्डकी प्रदेश सरकारले ऐन संशोधन नै गरेर दोहोरो सुविधा लिने कानुन बनाउन खोजेको छ। स्थानीय तहका पदाधिकारी तथा सदस्यको पारिश्रमिक तथा सेवा सुविधा सम्बन्धी ऐन 2074 को दफा 8 को एउटा मात्र सुविधा लिने शब्दलाई संशोधन गरी दोहोरो सुविधा लिन पाउने व्यवस्था मिलाउन लागि हो। यसैगरी प्रदेशसभा सदस्यको पारिश्रमिक सुविधा सम्बन्धी ऐन 2074 को अनुसूची हेरफेर गर्ने तयारी भइरहेको छ। विधेयक पास भएपछि वडा सदस्यदेखि मुख्यमन्त्रीसम्मको सेवा सुविधा बढ्नेछ। यस्तै लामो समयदेखि छलफलमा रहेको प्रदेश लोकसेवा आयोगको गठन, काम, कर्तव्य, अधिकार र कार्यविधिको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पनि प्रदेशसभामा पेश भएको छ। नदी किनार तथा राजमार्ग आसपासमा जथाभावी खुलेका क्रसर उद्योग र डाँडापाखा खोस्नुँदै कमाउ धन्दा चलिरहेका काभ्रेका ढुङ्गाखानी नवीकरण बिनै सञ्चालन भइरहेका छन्। तर नियमन र कारबाहीको जिम्मेवारी पाएका स्थानीय सरकार र निकाय भने अवैधहरूबाटै राजस्व लिएर चुपचाप छन्।
काभ्रेका अधिकांश क्रसर तथा खानी उद्योगले सरकारी मापदण्डको पालना गरेका छैनन्। खानी विभागमा दर्ता भएका ढुङ्गा खानी र उद्योग मन्त्रालयबाट स्वीकृति लिएर सञ्चालन भएका क्रसर उद्योगले उत्खनन तथा बिक्री वितरणमा मनलाग्दी गरेका छन्। जथाभावी सञ्चालन भइरहेका यी उद्योगको नियमन गर्ने विषयमा तीन तहका सरकारबीच नै तालमेल देखिँदैन।
अहिले त न उहाँहरूले सरकार चिन्नु भएको छ, न सरकारले उहाँहरूलाई चिन्नु भएको छ। त्यो त कानुनको दायराभित्र नआउँदा त त्यो त दुई पक्षे सहकार्य सम्झौतै भएन।
राजनीतिक पहुँचका आडमा 3 वर्षदेखि कतिपय उद्योगले नवीकरण बिनै काम गरिरहेका छन्। यस्ता उद्योगका कारण हरेक वर्षायाममा मुख्य राजमार्गमा पहिरो गएर सडक अवरुद्ध हुने गरेको छ। नेतादेखि प्रहरी प्रशासनसँगको मिले महत्त्वका कारण यस्ता अवैध धन्दा कारबाहीको दायरामा आउन नसकेको स्थानीयको गुनासो छ।
सभासदहरूका नेताहरूका प्रेसर छन्। अनि चाहिँ सर्वसाधारणले केही भन्यो भने सर्वसाधारणलाई खर्काउने उर्ने गर्छन्। गुन्डाहरू दुई चारजना गुन्डा यहाँतिर चाहिँ गुन्डागर्दी गर्नेलाई चाहिँ साथमा लिन्छन्, उनीहरूलाई कमिसन, उनीहरूलाई जागिर चाहिँ कामै नगरिकन जागिर दिन्छन्। अनि सर्वसाधारणले भने कसैले सुन्दै सुन्दैन।
यी उद्योगबाट स्थानीय सरकारले राजस्व भने नियमित रूपमा लिइरहेका छन्। स्थानीय सरकारको आम्दानीको मुख्य स्रोत यिनै उद्योगहरू हुन्। तर अवैध सञ्चालन भइरहेको जानकारी हुँदाहुँदै जनप्रतिनिधि पनि तैचुप मैचुप छन्। स्थानीय सरकारले कानुन अनुसार प्रदेश सरकारलाई बुझाउनु पर्ने यस्ता स्रोतको राजस्व बुझाएका छैनन्, जसका कारण राजस्व बाँडफाँड विवाद चुलिँदै गएको छ। क्रसर र खानी सञ्चालकहरू भने आफूहरूलाई निश्चित स्थान नतोकेकाले समस्या आएको बताउँछन्।
73 सालदेखि रिन्यू भएको छैन कुनै पनि।
अहिले पनि बिना रिन्यूले अर्को आदेश अर्को आदेश भनेरै चलिरहेछ, अहिलेसम्म अर्को आदेश भनेरै चलिरहेछ क्रसर उद्योगहरू। मापदण्ड हामीलाई भनेको छ, त्यो मापदण्ड चाहिँ हामीले पनि पुरा गरेका छैनौँ, सरकारले पनि चाहिँ के छ भने यसरी पुरा गर, यति बेरसम्म पुरा गर। हामीले चाहिँ सरकारसँग के माग गरेका छौँ भने हामीलाई स्थान दिनुहोस्, हामी त्यहाँ क्रसर व्यवसायहरू सबै क्रसर सार्न तयार छौँ भनेका छौँ हामी।
काभ्रेको रोसी र इन्द्रावती किनारमा 23वटा क्रसर उद्योग तथा 8वटा ढुङ्गा खानी सञ्चालनमा छन्। यी उद्योगबाट ढुङ्गा, गिटी र बालुवा उत्खनन गरे बापत काभ्रेका रोसी, तेमाल, भुम्लु र बेथानचौक गाउँपालिकाका साथै पनौती र मण्डनदेउपुर नगरपालिकाले राजस्व उठाउँदै आएका छन्। प्राकृतिक स्रोतको दोहन गरेर कमाउ धन्दा चलिरहँदा नियमन र कारबाहीको अख्तियारी पाएका निकाय कहिलेसम्म चुपचाप बस्ने? कान्तिपुर समाचारका लागि रमा दाहाल, रोसी, काभ्रे।
राजस्व उठाउनकै लागि जे जस्तो गतिविधिमाथि आँखा चिम्लने प्रवृत्ति विधिको सुशासनको धज्जी उडाएको छ। राज्यले निर्धारण गरेको मापदण्ड विरुद्धका उद्योग व्यवसाय बन्द गर्नुको साटो उल्टै राजस्व उठाउनु भनेको अवैध कामलाई वैधानिकता दिने प्रयास पनि हो। यो सब जानकारी हुँदाहुँदै पनि तै चुप मै चुप हुने जनप्रतिनिधिको यस्तो चालामाला देख्नेहरूले उनीहरूमाथि औँला ठड्याउनु अस्वाभाविक होइन। सुनसरीको इटहरी गौरी गाउँमा राजनैतिक दलहरूले पछिल्लो 10 वर्षमा खोला किनार र सार्वजनिक जग्गा कब्जा गराउने प्रतिस्पर्धा नै गरे। प्रत्येक वर्ष नदी कटानले क्षति पुर्याउँदा अतिक्रमित क्षेत्रमा बसाइएका ती बस्ती अहिले धराप बनेका छन्।
बुढी खोलाको किनारमा रहेको यो गैरी गाउँको एक दशक अघिसम्म कुनै अस्तित्व थिएन। 2063 सालतिर यस जग्गामा तत्कालीन माओवादीले झन्डा गाडेको थियो। माओवादीको सक्रियतामा भूमिहीन परिवार बस्न थाले। भर्खर भर्खर शान्ति प्रक्रियामा आएको माओवादीले बस्ती बसाउँदा अरू दलले चुइक्क बोल्न सकेनन्।
सबैलाई भोटको आवश्यकता हुँदो रहेछ। हेर्नुहोस्, अब भोटको राजनीतिले गर्दाखेरि अहिले ती बस्तीहरू कसैले अन्यत्र सार्न सक्ने अवस्थामा रहेन।
खोला किनारको जग्गामा तत्कालीन माओवादीले बस्ती बसायो, एमाले बिजुली जोडिदियो, काङ्ग्रेसले गिटी झारिदियो। भोटको राजनीति पसेपछि न खोला बग्ने ठाउँ ख्याल भयो, न त राणा परिवारको हदबन्दीमा परेको सार्वजनिक जग्गा हो भन्ने हेक्का नै। अहिले भने यही बस्ती प्रत्येक वर्ष बर्खाको समयमा टाउको दुखाइको विषय बनेको छ।
राजनीतिक स्वार्थका कुराहरू पनि आउँदो रहेछन्। हरेक कुरालाई पोजिटिभ ढङ्गले हेर्ने मानिसको अलिकति कमी हुँदो रहेछ समाजमा।
सबै राजनीतिक दलले केही न केही योगदान गरेर ऐलानी जग्गामा बस्ती बसाए। खोला अतिक्रमण गरेर बसाएको बस्तीमा बाढीले हरेक वर्ष केही न केही क्षति पुर्याउँदै आएको छ। 2 वर्षअघि 7 जनाको ज्यानै गयो भने बस्तीका सबै घर चुर्लुम्म डुबेका थिए। अहिले पनि यो बस्ती उच्च जोखिममा छ, तर सुरक्षाका उपायका लागि भने कसैले पहल गरेको देखिँदैन। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इटहरी, सुनसरी।
भोटका लागि राजनीति गर्नेहरूले गरिबको सेवा होइन, क्षणिक स्वार्थ मात्र हेर्छन्। भोट प्राप्त गर्न जग्गा हडप्नेदेखि खोला बगारमा घर बनाउन गिटी समेतको बन्दोबस्त गर्न सबै दलका नेताजीहरूले हानथाप गरे। पछिल्लो 10 वर्षमा खोला किनार र सार्वजनिक जग्गा कब्जा गराउने प्रतिस्पर्धा नै गरे। जब बर्खायाममा खोला उर्लिएर गरिबका घर टहरातर्फ जाइ लाग्दैछ, यति बेला उनीहरूको समस्या सुन्ने कोही पनि छैनन्, किनकि अहिले चुनावको समय होइन। कञ्चनपुरका 6वटा स्थानीय तहले छाडा चौपाया नियन्त्रणमा 2 करोड रुपियाँ भन्दा बढी खर्च गरिसकेका छन्। छाडा चौपाया व्यवस्थापनको नाममा स्थानीय तह नै पछि रकम खर्च भए पनि समस्या भने ज्यूका त्यों छ।
स्थानीय तह निर्वाचनका बेला विकास निर्माणसँगै कञ्चनपुरमा छाडा चौपाया व्यवस्थापनको विषय मुख्य चुनावी एजेन्डा बन्यो। चुनावपछि निर्वाचित जनप्रतिनिधिले 2 वर्ष यता छाडा चौपाया नियन्त्रणका लागि बजेट पनि छुट्याउँदै आएका छन्। तर कञ्चनपुरका मुख्य राजमार्ग र बजारमा यो समस्या अहिले पनि उस्तै छ। 9 स्थानीय तहमध्ये 6वटाले छाडा चौपाया नियन्त्रणका लागि रकम खर्चँदै आएका छन्।
खालि त्यो बजेट विनियोजित गरेर काम एक दुई चारवटा चौपायाहरू व्यवस्थापन गरेर त्यो बजेटहरू कुम्ल्याउनेतिर मात्र लागेको छ। यसलाई विशेष गरेर समस्या समाधानतर्फ यो स्थानीय सरकार गएको छैन।
भीमदत्त नगरपालिकाले ब्रह्मदेव र बागफाटामा 8 बिघा जमिन भाडामा लिएर करिब 1 करोड रुपैयाँ खर्चेर गौशाला निर्माण गरेको छ, तर गौशालामा चौपाया नै राखिँदैन। देखाउनका लागि झारा टारेर गौशाला निर्माण गरेकाले प्रयोगमा नआएको स्थानीयको आरोप छ। तर नगरपालिकाले भने उल्टै स्थानीयलाई नै दोष दिँदै आएको छ।
मान्छु। यसका जिम्मेवार हामी सबै हो। मैले गाई पालेँ, मैले दुध खाएँ भनेपछि त्यो जिम्मेवारी मेरो पनि हो भनेर जो कसैले पनि बुझिदिनु पर्यो पहिलो कुरा। अर्को कुरा कृषक दाजुभाइहरूले पनि यसमा चासो लिनुपर्ने भयो, किनकि बाली नाली उहाँहरूको पनि सिद्धिएको छ, कृषकहरूले पनि जिम्मा लिनुपर्ने कुरा।
कलुवापुरमा शुक्लाफाटा नगरपालिकाले पनि 46 लाख रुपियाँको लागतमा निर्माण गरेको गौशालाको हालत पनि उस्तै छ। करिब 40 लाख खर्च गरिसकेका बेतकोट र कृष्णपुर नगरपालिका पनि गौशाला बनाउने तयारीमा छन्। त्यसबाहेक छाडा चौपाया व्यवस्थापनको नाममा महाकाली नगरपालिका र बेलडाँडी गाउँपालिकाले 30 लाख रुपियाँ खर्च गरेका छन्। एकातिर गौशाला निर्माणका नाममा रकम खर्च भइरहेको छ भने अर्कातिर छाडा चौपायाको समस्या जस्ताको त्यस्तै छ। रकम खर्च गरिरहेका स्थानीय तहले देखाउनका लागि भन्दा काम लाग्ने गरी गौशाला निर्माण गरेर छाडा चौपायाको समस्या समाधानमा गम्भीर बन्ने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेजसिंह मुस्कान, महेन्द्रनगर, कञ्चनपुर।
जबसम्म गाईबस्तुबाट दुध उत्पादन हुन्थ्यो, खेतबारी जोत्न सकिन्थ्यो, गोठमा पालेर घाँस हाल्थे। अनि तिनै गाईबस्तु उपयोगविहीन भएपछि बेवारिसे छाड्ने मानवीय प्रवृत्ति स्वार्थी त छ नै, यसले पशु अधिकारको पनि हनन भएको छ। ती बेवारिसे चौपाया नगरभित्रकै मानिसहरूका हुन्। नगरपालिकाले चौपाया धनीलाई नै जिम्मेवार बनाउने विधि अपनाउनु उपयुक्त हुन्छ वा गौशालाहरूको निर्माण गरेर प्राङ्गारिक खेतीको लागि मलमूत्र उत्पादनको तरिका समेत अपनाउन सकिन्छ। कृषि प्रणालीलाई कृषि प्रसारको माध्यमबाट उन्नत प्रविधिहरू कृषक समक्ष पुर्याउने प्रमुख काम जिल्लामा रहेका कृषि ज्ञान केन्द्रको हो। तर ज्ञान प्रवाह गर्ने कृषि ज्ञान केन्द्र स्याङ्जा भने अज्ञानी जस्तो देखिएको छ।
गण्डकी प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत स्याङ्जाको पुतली बजारमा कृषि ज्ञान केन्द्रको कार्यालय छ। अहिले खेतीपाती गर्ने प्रमुख मौसम हो, तर जिल्लामा कृषिको अवस्थाबारे कृषि ज्ञान केन्द्र आफै बेखबर छ। स्याङ्जामा कुल जनसङ्ख्या मध्ये 60% मानिस कृषि कार्य गर्दै आएका छन्, तर जिल्लाको कृषि तथ्याङ्क तयार गर्ने, व्यावसायिक किसान उद्यमी तथा कृषि फर्म सञ्चालनको लागि क्षमता अभिवृद्धि गर्ने, आधुनिक तथा उन्नत कृषि प्रविधिको प्रदर्शन, माटो परीक्षण, मल बिउ बाली संरक्षण तथा सिफारिस गर्ने कृषि ज्ञान केन्द्र स्थानीय तहले आफूसँग समन्वय नगरेको गुनासो गर्छ।
पालिकाहरूले चाहिँ जुन दिनुपर्ने रिपोर्टिङ नभएको कारणले चाहिँ समन्वय भएन, जसको लागि उनीहरूले नै समन्वय गर्नुपर्ने थियो, उनीहरूले खोजी नगरेको भन्छु म।
हुनैपर्ने र गर्नै पर्ने कृषि ज्ञान केन्द्र र स्थानीय तहबीच किन समन्वय नभएको हो त?
कृषि ज्ञान केन्द्रले अहिले स्थानीय तह भइसकेपछि स्थानीय तहसँग सहकार्य गरेको अवस्था रहेको छैन, किनकि उहाँहरूले कस्तो कार्यक्रमहरू तय गर्दै हुनुहुन्छ, कसरी लानु भएको छ, अहिलेसम्म हामीलाई केही पनि ज्ञान छैन।
कृषि ज्ञान केन्द्र र स्थानीय तहबीच समन्वय अभाव हुँदा त्यसको असर कृषकलाई पर्ने गरेको छ। यही कारणले कतिपय महत्त्वपूर्ण सूचनाबाट समेत कृषकहरू वञ्चित भएका छन्। ज्ञानको वृद्धि गर्दै दुई पक्षबीच समन्वय गरी कृषकलाई फाइदा पुग्ने कामतिर लाग्न जरुरी छ। कान्तिपुर समाचारका लागि निर्भीक नारायण भुर्तेल, स्याङ्जा।
परम्परागत कृषि प्रणालीले हाम्रो कृषि उत्पादन बढ्न सकेको छैन। आधुनिक कृषि प्रणालीको विकासका लागि भन्दै सबै जिल्लामा सरकारले प्राविधिक खटाएको छ, तर न उनीहरू कृषकसम्म पुग्न सकेका छन् न त कृषक उनीहरूसम्म। स्रोत, साधन र चेतनाको अभावमा कृषक र कृषि प्राविधिक बीच जुन दूरी खडा भएको छ, यसको अन्त्य हुन जरुरी छ। कृषि प्रधान देशमा कृषि क्षेत्रलाई वैज्ञानिक बनाउन के गर्न सकिन्छ? यसबारे तपाईसँग कुनै सल्लाह सुझाव छन् भने हाम्रो ट्विटर ह्यान्डल @OurKTV mention गरी लेख्न सक्नुहुनेछ। प्युठान नगरपालिकामा रहेको त्रिवेणी प्राथमिक विद्यालयमा अध्यापन गराउने सबै महिला छन्। रमाइलो त के भने विद्यालयको व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घको नेतृत्व समेत महिलाले सम्हालेका छन्।
प्युठान नगरपालिका 8 बाँसखोलामा रहेको त्रिवेणी प्राथमिक विद्यालयको जिम्मेवारी महिलाको काँधमा छ।
यस विद्यालयमा अध्यापन गराउने सबै शिक्षिका छन्। बाल विकासदेखि कक्षा 5 सम्म अध्ययन हुने त्रिवेणी प्राविमा रहेका 6 जना शिक्षिकाहरू एकै उमेरका छन्। विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घमा पनि महिलाकै नेतृत्व रहेकाले विद्यालय सञ्चालनमा थप सजिलो भएको छ।
विद्यालयको शैक्षिक प्रगतिको लागि अगाडि बढौँ, हाम्रो विद्यालयलाई राम्रो बनाऊ, नमुना विद्यालय गराउँ भन्दा उहाँहरूले एकदमै राम्रो साथ दिइरहनु भएको छ।
त्रिवेणी प्राविले पछिल्लो 5 वर्षदेखि उत्कृष्ट नतिजा दिँदै आएको छ। महिलाको नेतृत्वमा सञ्चालन भएको विद्यालयले पनि निजी विद्यालयसँग प्रतिस्पर्धा गर्न सक्ने खालका रहेको भन्दै त्यहाँका अभिभावक विद्यालयको नतिजाप्रति सन्तुष्ट छन्।
विद्यार्थीहरू पनि टाढा छन् र इङ्ग्लिस मिडियममा बाल विकासदेखि 4 क्लाससम्म इङ्ग्लिस मिडियममा पढिरहन् होइन। बच्चाहरू अरूको तुलनामा कम छैनन्। बोर्डिङका बच्चासँग पनि प्रतिस्पर्धा गर्दा हाम्रा बच्चाहरू त्यति गर्छन्।
विद्यालय व्यवस्थापन समितिमा अभिभावक कमला दसोदीको नेतृत्वमा 9 सदस्यीय महिलाको नेतृत्व छ। शिक्षक अभिभावक सङ्घमा पनि जानुका सेडाईको नेतृत्वमा 11 सदस्य समिति छ। विद्यालयमा दलित र जनजाति सहित 100 भन्दा बढी विद्यार्थी अध्ययनरत छन्। अवसर पाए महिलाले पनि उदाहरणीय काम गर्न सक्छन् भन्ने त्रिवेणी प्राविको उपलब्धिले प्रष्ट पारेको छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, प्युठान।
समाजमा अझै पनि महिला विभेद र पितृसत्तात्मक सोच कायमै छ। यसको उदाहरण त राज्य सञ्चालनमा महिलाको सहभागिता हेरे छर्लङ्गै हुन्छ। नेताहरू भाषणमा महिला अधिकार र सहभागिताका कुरा गर्छन्, व्यवहारमा अनुदार बन्छन्। महिला नेत्रीहरू पनि जब आफ्नो अधिकार प्राप्त गर्ने ठाउँमा पुग्छन्, नेतृत्वसँग आफ्नो हक लिएरै छाड्ने अडानमा टिक्न सक्दैनन्। यस्तोमा प्युठानको एक सामुदायिक विद्यालयको सम्पूर्ण जिम्मेवारी महिलाले सम्हालेको समाचारले अरू महिलालाई पनि यस्तै सकारात्मक काम गर्न उत्प्रेरित गर्न सक्छ। प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउने नै छौँ। यसपछि सत्तारूढ दल नेकपामा सबै तहको सरकारका कामको मूल्याङ्कन हुनुपर्ने आवाज बहसमा आएको छ। यी लगायतका समाचार सामग्री सहितको अहिले 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला।